भाजपा अध्यक्ष नड्डासँग नेकपा माओवादी केन्द्रका नेताहरूको भेटवार्ता। प्रधानमन्त्री र विश्व खाद्य कार्यक्रमका कार्यकारी निर्देशक बीच भेट। अतिकतम विकसित देशहरूमा कृषिमा लगानी बढाउन जरुरी छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। अन्तत एक साताको लामो कम्बोडिया भ्रमण सकेर एमाले अध्यक्ष केपी शर्मा ओली गैराती स्वदेश फर्किए। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र चिनिया कम्युनिस्ट पार्टीका नेता युआन च्याबीच भेटवार्ता। कर्णाली प्रदेश प्रशिक्षण प्रतिष्ठान विधेयक सर्वसम्मतले पारित। इटालीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र बङ्गलादेशका समकक्षी हसिना बीच भेटवार्ता। पार्टी फुटाउँछु भनेको होइन, संसदीय दलको नेता फेर्ने कुरा गर्दा आत्तिनु पर्दैन, काङ्ग्रेस महामन्त्री गगन कुमार थापा। गगन कुमार थापाको भनाइमा उपसभापति पूर्णबहादुर खड्काको जवाब, पार्टीको एजेन्डामा कसैसँग सम्झौता हुँदैन, भ्रष्टाचार र अनियमितता गर्नेलाई कारवाही गरेरै छोड्ने प्रधानमन्त्री प्रचण्डको अठोट। देउवाले मन्त्री गुरुङलाई न्यायाधीश नियुक्ति बारे बोल्न रोकेपछि खैलाबैला। देउवालाई गगन थापाको आग्रह, आफ्नो छेउछाउ धुपबत्ती बाल्नेलाई छाड्नुहोस्। काङ्ग्रेस भएकै कारण भ्रष्टाचारमा संलग्न कसैले छुट पाउनु हुँदैन, गगन कुमार थापाको भनाई। राजनीतिक तहमै हुने भ्रष्टाचार नियन्त्रण गर्न निर्वाचन प्रणाली सुधार्नुपर्ने उपेन्द्र यादवको ठोकुवा। काङ्ग्रेसकै तागतमा सरकारले भ्रष्टाचार विरुद्ध फायर खोल्न सकेको महामन्त्री विश्वप्रकाश शर्माको दावी। प्रमाणले भ्याएसम्म दोषी जति सबैलाई जेल कोच्छु, गृहमन्त्री नारायणकाजी श्रेष्ठ। कोशी सरकार विवाद पूर्ण इजलासमा पठाउन सर्वोच्चको अन्तरिम आदेश। हिजोदेखि लगातार वर्षा, आज पनि यी 5 प्रदेशमा भारी वर्षाको सम्भावना। बाढी पहिरोको उच्च जोखिम, सतर्कता अपनाउन आग्रह। सामाकोशी खोलामा बगेर बेपत्ता भएका बालक अझैसम्म फेला पर्न सकेनन्। दाङमा सर्पको टोकाइबाट एकजनाको मृत्यु, राप्तीमा बगेका एकजनाको शव फेला। अनुसन्धान प्रभावकारी नभएपछि विभागले माग्यो प्रहरीको सहयोग। एसपीको नेतृत्वमा टोली खटाइयो। मापदण्ड विपरीतका सामान बेच्ने 76 व्यापारी परे वाणिज्यको कारबाहीमा। विश्व खाद्य कार्यक्रमको कार्यालय खोली ठगी, राष्ट्रिय पत्रिकामा टेन्डर आह्वान। निवास जग्गा प्रकरणमा थप 2 जना प्रहरीको नियन्त्रणमा। श्रीमतीको हत्याको अभियोगमा श्रीमान पक्राउ। लाइसेन्स बनाइदिने भन्दै सुनसहित ठगी गर्ने 2 जना प्रहरीले समात्यो। बाउली खोलाले ट्र्याक्टर बगायो, चालक बेपत्ता। र गृहमन्त्री नारायणकाजी श्रेष्ठको एकपछि अर्को धमका। नेकपा एमालेका नेताहरूलाई दिए यस्तो चेतावनी। अब को को प्रहरीको फन्दामा पर्दैछन् यसबारेमा पनि जानकारी आजकै समाचारमा। सरकार ढल्ने कुरा हल्ला मात्रै भएको श्रेष्ठको दावी। देउवाले चाले नयाँ रणनीति। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। राजस्व अनुसन्धान विभागले 100 किलो सुन प्रकरणमा 5 दिनपछि बल्ल नेपाल प्रहरीको सहयोग मागेको छ। सुन प्रकरणमा प्रहरीलाई समेत सुईको नदी छापा मारेको विभागले अन्तत अनुसन्धान प्रभावकारी नहुने देखेपछि प्रहरीको सहयोग मागेको हो। नेपाल प्रहरीको उच्च स्रोतले विभागबाट अनुसन्धानका लागि प्रहरीको माग भइआएकाले प्रहरी उपरीक्षक कृष्ण पङ्गनीको नेतृत्वमा टोली पठाइएको जानकारी दिएको छ। विभागले अहिलेसम्म पक्राउ परेका 16 जनामा सुन तस्करका मुख्य व्यक्तिहरू पक्राउ गर्न सकेको छैन। सुन ल्याइएको कम्पनीका एकजना सञ्चालक, केही एजेन्ट, कार्गो कम्पनीका प्रतिनिधि र सहयोगी मात्रै पक्रन सफल विभागले अन्तत अनुसन्धान प्रभावकारी हुन नसकेपछि प्रहरीसँग सहयोग मागेको बताइएको छ। अहिलेसम्म विभागले 16 जनालाई पक्राउ गरी अनुसन्धान थालेको छ। पक्राउ पर्नेमा भन्सार अधिकृत सन्तोष चन्द, जाँचकी कुमार ढकाल र एक्सरे अपरेटर सरोज श्रेष्ठ, भन्सार एजेन्टहरू सुदर्शन गौतम, रुकमेडा सुब्बा र यादव पराजुली रहेका छन्। त्यस्तै कार्गो कम्पनीका सञ्चालकहरू राजन श्रेष्ठ, कृष्ण श्रेष्ठ र पुष्कर राज भट्ट पनि पक्राउ परेका छन्। यसैगरी साउन 3 गते 100 किलो सुन बरामद भएको दिन सुन ओसार पसारमा संलग्न गराइएको ट्याक्सीका चालक अशोक राणा मगर, भन्सार एजेन्ट राजेन्द्र कुमार राई, सुन ल्याउने कम्पनी रेडी ट्रेड प्रणालीका सञ्चालक दिलीप भुजेल, सहयोगीहरू हर्कराज राई, थोकपिन छिरिङ र रामकुमार भुजेल पक्राउ परेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतीय जनता पार्टीको औपचारिक निमन्त्रणमा भारत भ्रमणमा रहेको नेपालको माओवादी केन्द्रको प्रतिनिधि मण्डलले हिजो भाजपाका अध्यक्ष जगत प्रसाद जेपी नड्डासँग भेटवार्ता गरेको छ। उपाध्यक्ष पम्पा भूषालको नेतृत्वमा गएको माओवादी केन्द्रको प्रतिनिधि मण्डलले नयाँ दिल्ली स्थित भाजपाको मुख्यालयमा गरेको भेटवार्ता दुवै पार्टी बीचको अनुभव आदान प्रदान एवं दुई देशबीच रहिआएको सम्बन्धका विविध विषयमा छलफल भएको थियो। भेटवार्ताबारे जानकारी दिँदै उपाध्यक्ष भूषालले दुई पार्टी बीचको सम्बन्ध विस्तार एवं दुई देशबीचको आपसी हित र चासोका विषयमा छलफल भएको बताइएको छ। त्यसैगरी भेटवार्ताका क्रममा दुई पार्टीका नेताहरूबीच गहिरो अन्तर्क्रिया भएको भाजपाका उपाध्यक्ष विजययान्त पाण्डाले सामाजिक सञ्जालमा लेखेका छन्। प्रतिनिधि मण्डलले भाजपाको महिला मोर्चा, युवा मोर्चा लगायत जनवर्गीय सङ्गठनसँग पनि अन्तर्क्रिया गरेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली स्वदेश फिर्ता भएका छन्। साउन सुद 2 गते कम्बोडिया गएका ओली एक सातापछि सोमबार राति स्वदेश फिर्ता भएका हुन्। ओलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल लगायतका नेताहरूले स्वागत गरेका थिए। अध्यक्ष ओलीसँगै पत्नी राधिका शाक्य, उपमहासचिव विष्णु रिमाल र सचिवालयका अन्य सदस्यहरू आएका थिए। निर्वाचन पर्यवेक्षणकै लागि कम्बोडिया पुगेका ओलीले श्रीलङ्काका पूर्व राष्ट्रपति मैत्रीपाला सिरिसेना र नाइजेरियाका पूर्व राष्ट्रपति जोनाथन गुडलसँग भेटवार्ता गरेका थिए। कम्बोडिया बसाइका क्रममा उनले त्यहाँका प्रधानमन्त्री सामदेव टेचो हुन सेनासँग पनि भेटवार्ता गरेका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल र बङ्गलादेशका प्रधानमन्त्री शेख हसिनाबीच द्विपक्षीय हित र चासोका बारेमा छलफल भएको छ। इटाली भ्रमणमा रहेका प्रधानमन्त्री दाहाल र उनका बङ्गलादेशी समक्षबीच आपसी हितका विविध विषयमा कुराकानी भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको हो। उनीहरूबीच राष्ट्रसङ्घीय खाद्य तथा कृषि सङ्गठनको मुख्यालयमा भेटवार्ता भएको हो। त्यस्तै उनीहरूबीच कृषि जलविद्युतको क्षेत्रमा सहकार्य गर्ने विषयमा पनि महत्त्वपूर्ण छलफल भएको प्रधानमन्त्रीका प्रेस संयोजक सूर्यकिरण शर्माले जानकारी दिए। त्यसका अलावा दुई प्रधानमन्त्री बीच क्षेत्रीय सहयोग र सहकार्यका विविध विषयमा पनि महत्त्वपूर्ण छलफल भएको छ। सो अवसरमा कृषि तथा पशुपन्छी विकास मन्त्री डा बेदुराम भूषाल, परराष्ट्र मन्त्रालयका अधिकारीका अलावा नेपाली प्रतिनिधि मण्डलका सदस्यको सहभागिता थियो। त्यस्तै बङ्गलादेशका उच्च सरकारी अधिकारीहरूले पनि उपस्थित जनाएका थिए। बङ्गलादेशले नेपालबाट तत्कालै 40 मेगावाट बिजुली लैजाने तयारी गरेको छ। त्यस्तै सन् 2040 सम्म 9000 मेगावाट बिजुली लैजाने बङ्गलादेशले बताउँदै आएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले संसदीय दलको नेता बदल्ने काममा आफू लागिरहने बताएका छन्। सोमबार पार्टी केन्द्रीय समितिको बैठकमा उनले यस्तो बताएका हुन्। उनले सबै पुराना राजनीतिक दल सङ्कटमा पर्ने कारण भनेको 30-35 वर्षदेखि 4-5 जना नेता मात्रै सत्ता र नेतृत्वमा घुमिरहनु नै भएको बताएका हुन्। उनले संसदीय दलको नेता बदल्नु अहिलेको आवश्यकता भएकाले आफू अझै संसदीय दलको नेता फेर्न लागे पर्ने बताए। उनले पार्टी सभापति शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री बनिसकेकाले अब अर्को नेता पार्टीको संसदीय दलको नेता बनोस् भनेर आह्वान गर्ने अपेक्षा राखेको पनि बताएका छन्। सबै पुराना राजनीतिक दल सङ्कटमा पर्ने कारण भनेको 30-35 वर्षदेखि 4-5 जना नेता मात्रै म्युजिकल चेयर खेलेको जस्तो आलो पालो गरेर नेतृत्व गरिरहनु हो। त्यसैले पनि मानिसहरू रिसाएका छन्। त्यसैले पार्टीमा परिवर्तन गर्नुपर्छ। यो कुनै व्यक्तिगत कुरा होइन। सभापतिज्यू मेरो पिता तुल्य हुनुहुन्छ, तर म सार्वजनिक रूपमै भन्छु, नेपालको राजनीतिमा यो विषयले प्रवेश पाएन भने, यो व्यवस्था गरिएन भने के हुन्छ? उनले भने, हाम्रो पार्टीको एउटा पद्धति छ, त्यो पद्धतिबाट हामी सत्तामा आउँछौँ। त्यो पार्टीमा सत्ता हाम्रो पकड भएको कारणले गर्दा हामी त्यसको सत्तामा आउँछौँ। हामीले घुमी फेरि एक जना मात्रै नेतृत्वमा आउने प्रयास बदल्नुपर्छ। मेरो प्रयास जारी हुन्छ। त्यही भएर मैले नेपाली काङ्ग्रेसको संसदीय दलको नेता बदल्ने प्रयास गरेँ, सकिन, परिणामलाई मान्नै पर्छ। महामन्त्री थापाले आफूले पार्टी फुटाउने कुरा नगरेको भन्दै संसदीय दलको नेता फेर्ने कुरा गर्दा पार्टीका कोही पनि आत्तिनु नपर्ने बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले काङ्ग्रेसकै कारण सरकारले भ्रष्टाचारको फाइल खोल्न सकेको बताएका छन्। नेपाली काङ्ग्रेसको जारी केन्द्रीय कार्य समितिको बैठकमा सोमबार बोल्दै महामन्त्री शर्माले वर्तमान सरकारले काङ्ग्रेसको कारण भ्रष्टाचारको फाइल खोल्न सकेको बताएका हुन्। शर्माले भने, भ्रष्टाचार विरुद्ध फाइल खुलेको छ, व्यक्तिको परे पर्दैछन् भन्ने दोस्रो कुरा हो। राज्य कठोरतापूर्वक उभिन सक्ने तागतका पछाडि नेपाली काङ्ग्रेस छ, त्यसैले यी कुराको जस काङ्ग्रेसले लिन सक्नुपर्छ। उनले नागरिकता विधेयक काङ्ग्रेसले नै ल्याएको र 10 वर्षमा 10,000 मेगावाट बिजुली भारतमा बेच्ने नीति काङ्ग्रेसकै भएको जिकिर गरे। उनले अहिलेको गठबन्धनको विकल्प खोज्नु नहुने र थप बलियो बनाएर लैजानु पर्ने पनि बताएका छन्। विक्रमसम्म 2084 सालको चुनावमा एक्लै लड्नुपर्ने विषयमा बैठकमा उठेको भन्दै शर्माले भने, यस विषयमा अहिले चिन्ता गर्ने बेला भएको छैन, 84को चुनावमा 83मा सोचौला। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँको सामाखुसी खोलामा आइतबार साँझ आएको बाढीले बगाउँदा बेपत्ता भएका 13 वर्षीय बालक साजन मगर अझै फेला परेका छैनन्। खोलाले बगाउँदा बेपत्ता भएका बालक मगरको खोजी कार्यका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको विपद व्यवस्थापनको टोली खटिएको र अहिलेसम्म पनि फेला पार्न नसकेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख तथा प्रहरी वरिष्ठ उपरीक्षक दानबहादुर कार्कीले जानकारी दिए। उनका अनुसार बालकको अहिले पनि खोजी कार्य जारी छ। काठमाडौँको पानी पोखरीको भानुभक्त मेमोरियल स्कुलमा कक्षा 6 मा अध्ययनरत निज बालक आइतबार साँझ फुटसल खेल्न जाँदै गर्दा पर्खालबाट खसेर सामाखुसी खोलामा बगेर बेपत्ता भएको प्रहरीले बताएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले अहिले माओवादी केन्द्र नेतृत्वको सरकार भएकोमा खुसी लागेको बताएका छन्। माओवादी केन्द्रको महासचिव बन्ने चर्चा भइरहेका बेला उनले सो प्रतिक्रिया दिएका हुन्। सोमबार काठमाडौँमा आयोजित समाजवादी यात्राको चुनौती, भ्रष्टाचार र दण्डहीनता विषयक प्रवचन गोष्ठीमा बोल्दै उनले अहिलेको भ्रष्टाचार विरोधी अभियानमा माओवादी केन्द्र नेतृत्वको सरकारमा गृहमन्त्री नारायण काजी श्रेष्ठ हुनु, त्यसमा उपेन्द्र यादव सहितका दलहरू सहभागी हुनु खुसीको कुरा भएको बताए। भ्रष्टाचार विरोधी लडाईँमा सरकार आफै सहभागी हुनु राम्रो कुरा भएको उल्लेख गर्दै महासचिव विप्लवले त्यसका लागि सरकारलाई आफ्नो पार्टीले सडकबाट जनतालाई एकीकृत गरेर साथ दिइरहेको समेत बताएका छन्। उनले गृहमन्त्री श्रेष्ठ गृहमन्त्री भएको भए तत्कालीन समयमा आफ्नो पार्टीमाथि प्रतिबन्ध लाग्दैन थियो कि भन्ने अहिले आफूलाई लागिरहेको समेत बताएका छन्। महासचिव विप्लवले भने अहिले गृहमन्त्री उपप्रधानमन्त्री जी जो हुनुहुन्छ खुसी पनि लागेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको नेतृत्वमा सरकार छ। महासचिव विप्लवले दलाल पुँजीवादी व्यवस्था कायमी रहेकाले नेपालमा पनि भ्रष्टाचार मौलाएको जिकिर समेत गरे। यो व्यवस्था रहेकै कारण मुलुकमा भ्रष्टाचार नागरिक तहसम्म सल्केको उनको बुझाइ छ। साथै ललित निवास जग्गा हिनामिना प्रकरणमा थप 2 जना नक्कली मोहीहरू पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नक्कली मोही बनेर सरकारी जग्गा हडपेको आरोपमा सञ्जय कुमार महर्जन र सकुला नन्द महर्जनलाई नियन्त्रणमा लिएको एसएसपी दिनेश आचार्यले बताए। महर्जन दयलाई नक्कली मोही बनाएर रामकुमार सुवेदी, मिनबहादुर गुरुङ र शोभाकान्त ढकाल लगायतले सरकारी जग्गा हडपेको सीआईबीले जनाएको छ। यसै प्रकरणमा हिजो नापी कार्यालयका पूर्व कर्मचारी अरुण कुमार श्रेष्ठ पक्राउ परेका थिए। यस प्रकरणमा पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ लगायत हालसम्म 22 जना पक्राउ परेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली कम्बोडियाको भ्रमण सम्पन्न गरी आज सोमबार साँझ स्वदेश फर्किँदैछन्। एमाले अध्यक्ष ओलीका प्रेस संयोजक रामशरण बजगाईले आज राति 10 बजे उनी नेपाल फर्किने जानकारी दिएका हुन्। निर्वाचन पर्यवेक्षणका लागि साउन 2 गते अध्यक्ष ओली कम्बोडिया गएका थिए। उनीसँगै पत्नी राधिका शाक्य, एमाले उपमहासचिव विष्णु रिमाल र ओलीका स्वकीय सचिव राजेश बज्राचार्य पनि कम्बोडिया गएका हुन्। कम्बोडिया भ्रमणका क्रममा अध्यक्ष ओली निर्वाचन अनुगमनसँगै त्यहाँका नेताहरूसँग राजनीतिक भेटघाट समेत गरेको उनको सचिवालयले जनाएको छ। यसअघि उनी प्रधानमन्त्री हुँदा कम्बोडिया भ्रमणमा गएका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। श्रीमतीको हत्याको आरोपमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। 30 वर्षीय श्रीमती पार्वती देवी खङको हत्या गरेको अभियोगमा सप्तरी जिल्लाको महादेवा गाउँपालिका 2 अकबरपुर बस्ने 35 वर्षीय रामरूप खङलाई आइतबार राति प्रहरीले पक्राउ गरेको हो। उनीहरूबीच घरायसी वाद विवादको कारण झैझगडा तथा कुटपिट हुँदा पार्वती गम्भीर घाइते भएकी थिइन्। यो सूचना पाउन साथ इलाका प्रहरी कार्यालय हनुमान नगरबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। गम्भीर घाइते पार्वतीको छिन्न मस्ता अस्पताल राजविराजमा उपचारको क्रममा मृत्यु भएको हो। साथै उक्त झगडा छुट्याउने क्रममा गम्भीर घाइते भएकी रूपकी आमा 61 वर्षीय समतोलिया खङको सोही अस्पतालमा उपचार भइरहेको छ। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरेको छ। त्यसैगरी आउनुहोस् अर्को दुखद खबरतर्फ लागौँ। बैतडीमा पहिरोले घर पुरिँदा आमा छोराको मृत्यु भएको छ। पुर्चौरी नगरपालिका 2 को भैरू टोलमा घर पुरिँदा 25 वर्षीय अन्जु जागरी र उनका छोरा 5 वर्षीय रिजनको मृत्यु भएको पुर्चौडी नगरपालिका 2 का वडाध्यक्ष चक्रबहादुर बमले जानकारी दिए। अन्जुका श्रीमान महेश जागरी भारतमा रोजगारीका लागि गएको बमको भनाइ छ। अपाङ्ग रहेका मृतक अन्जुका देवर 17 वर्षीय गोबर जागरी र सासू 45 वर्षीय रायमती जागरी सहित सोही घरमा पाहुना बस्न आएकी छिमेकी 65 वर्षीय जसमा बोहरा घाइते भएका छन्। उनीहरूलाई थप उपचारका लागि स्थानीय स्वास्थ्य चौकी पठाउने तयारी भइरहेको वडाध्यक्षले बताए। घरको माथि सडक खनेको र त्यही सडक भाँसिँदा घर पुरिएर करिब एक दर्जन चौपाया समेत मरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जिल्ला प्रशासन कार्यालय मोरङमा छलफलका लागि आएका कटहरी गाउँपालिका 3 का विनित कुमार सोनारले विष सेवन गरेका छन्। मिटर ब्याज पीडित सोनार र विपक्षी नितेश तिवारीलाई जिल्ला प्रशासन कार्यालय मोरङले छलफलमा बोलाएको थियो। तिवारी विरुद्ध उनकी श्रीमती रिता सोनारले असारमा उजुरी दर्ता गरेकी थिइन्। मोरङका प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादवले दुई पक्षीय छलफल गराइएको भए पनि बाहिर के भयो भन्ने जानकारी नभएको बताएका छन्। विराटनगर 7 स्थित आरके चिल्ड्रेन अस्पताल अगाडि चिया नास्ताको पसल चलाउने क्रममा 4 वर्षअघि सोनारले डाक्टर तिवारीसँग 7 लाख लिएका थिए। 7 लाख रुपियाँ लिएको ऋण 15 लाख बुझाइसक्दा समेत अझै 12 लाख बाँकी रहेको भन्दै माग्ने गरेकाले अनुचित लेनदेनमा उजुरी दिएको थियो। विनितकी श्रीमती रिता सोनारले जिल्ला प्रशासन कार्यालय मोरङमा अनुचित लेनदेनमा फसाएको भन्दै असारमा उजुरी दिनु अघि डाक्टर तिवारीको अदालतमा चेक बाउन्स मुद्दा हालेका थिए। अदालतको आदेशले सोनारलाई पक्राउ गर्नुपर्ने थियो। अदालतको आदेशअनुसार जिल्ला प्रहरी कार्यालय मोरङको टोलीले जिल्ला प्रशासन कार्यालयमा छलफलका लागि आएको सूचना पाएर दिउँसो 4 बजे नियन्त्रणमा लिन खोजेको थियो। प्रहरीलाई खबर समेत डाक्टर तिवारीले नै गरेका थिए। त्यस क्रममा सोनारले कुनै वस्तु मुखमा हालेका थिए। प्रहरी नियन्त्रणमै रहँदा फेज काट्न थालेपछि उनलाई तत्काल अस्पताल लगिएको थियो। नोबेल अस्पताल भर्ना गर्दा उनले कीटनाशक औषधि खाएको खुलासा भएको छ। मोरङ प्रहरीका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक रञ्जन कुमार दाहालका अनुसार कीटनाशक औषधि खाएको खुलेपछि अहिले उपचारका लागि भर्ना गरिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँको सामाकोशीमा खोलाले बगाउँदा 13 वर्षीय साजन मगर बेपत्ता भएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी तथा वरिष्ठ उपरीक्षक दानबहादुर कार्कीका अनुसार पानी पोखरीको भानुभक्त मेमोरियल स्कुलमा कक्षा 6 मा अध्ययनरत निज बालक फुटसल खेल्न जाँदै गर्दा पर्खालबाट खसेर सामाकोशी खोलामा खसेका थिए। खोलामा खसेर बेपत्ता भएका बालकको खोजीमा प्रहरी परिचालन गरिएको प्रहरी वरिष्ठ उपरीक्षक कार्कीले जानकारी दिएका छन्। साथै आज कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही स्थान तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना छ। यसबाहेक देशका अन्य भूभागमा पनि वर्षाको सम्भावना छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार बिहान देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। मध्य प्रदेशका एक दुई स्थानमा तथा देशका बाँकी भूभागका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी प्रदेशसहित अन्य प्रदेशका पहाडी भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। देशका बाँकी भूभागका थोरै स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसम विभागले जनाएको छ। विभागका अनुसार राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही स्थान तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको जनाइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सुशासन सल्लाहकार हुँ भन्दै ठगी गर्ने दुईजनालाई प्रहरीले काठमाडौँको कोटेश्वरबाट पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीबाट पक्राउ पर्नेमा काठमाडौँको नागार्जुन बस्ने 44 वर्षीय राजेन्द्र प्रसाद खनाल र 23 वर्षीय विशाल खनाल रहेका छन्। उनीहरूले प्रधानमन्त्रीको सल्लाहकार भएको र प्रमुख नेताहरूसँग चिनजान रहेकाले विभिन्न कम्पनी तथा व्यवसायमा सहभागी गराउने भनी झुटा आश्वासन दिएर ठगी गरेको खुल्न आएको छ। पीडितहरूलाई विभिन्न कागजमा सही छाप गराई उनीहरूले 45 लाखभन्दा बढी रकम ठगी गरेको प्रहरीले जनाएको छ। यसरी रकम ठगी गरी उनीहरूले पीडितको ना 4 च 8670 नम्बरको स्कर्पियो गाडी समेत लिएर फरार भएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी नायब उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिए। उनीहरू विरुद्ध इलाका प्रहरी कार्यालय दमक झापामा ठगी सम्बन्धी कसुरमा मुद्दा दर्ता भई जिल्ला अदालत भद्रपुर झापाबाट पक्राउ पुर्जी जारी भएकाले जिल्ला प्रहरीको अनुरोधमा आरोपितहरूलाई पक्राउ गरिएको उनले बताएका छन्। उनीहरूलाई थप कारबाहीका लागि इलाका प्रहरी कार्यालय दमक झापा पठाइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले सवारी साधन पार्किङ शुल्क तोकेको छ। अबदेखि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सार्वजनिक सडकहरूमा सवारी साधन पार्किङ सञ्चालन गर्न पाइने छैन। तर प्रवेश र बहिर्गमन फरक फरक हुने गरी कुनै पनि सडकको कुल चौडाइको 25% भन्दा बढी भाग नओगटिने गरी आधुनिक प्रविधि प्रयोगको माध्यमबाट समयको आधारमा आफै वा निजी क्षेत्रको सहयोगमा सशुल्क सवारी पार्किङ व्यवस्थापन गरिनेछ। महानगरले क्षेत्र नम्बर तोकेर पार्किङ शुल्क तोकेको छ। जस अनुसार क्षेत्र नम्बर 1 अन्तर्गत न्यू रोड, धर्मपथ, कान्तिपथ, दरबार मार्ग लगायतका भित्री सहरी क्षेत्र त्रिपुरेश्वर, रत्नपार्क, भोटाहिटी, केशर महल, लेन्चोरसम्मका तोकिएका स्थानमा सवारी साधन पार्किङ गरे बापत विभिन्न शुल्क तोकिएको छ। दुई पाङ्ग्रेका लागि पहिलो आधा घण्टासम्म 15 रुपियाँ तोकिएको छ। दुई पाङ्ग्रेका लागि प्रति घण्टा 25 रुपियाँ तोकिएको छ। चार पाङ्ग्रेका लागि पहिलो आधा घण्टासम्म 50 रुपियाँ र प्रति घण्टा 80 रुपियाँ तोकिएको छ। क्षेत्र नम्बर 1 मा उल्लेख गरिएका स्थान बाहेकका महानगरपालिका क्षेत्रभित्रका सार्वजनिक बाटो लगायत तोकिएका स्थानहरूमा सवारी साधन पार्किङ गरे बापत दुई पाङ्ग्रेका लागि प्रति घण्टा 15, चार पाङ्ग्रेका लागि 40 रुपियाँ र चार पाङ्ग्रे भन्दा बढीका सवारीका लागि 100 रुपियाँ तोकिएको छ। महानगरपालिका क्षेत्रभित्र निजी स्वामित्वका घर जग्गामा व्यावसायिक रूपमा सञ्चालित सवारी साधन पार्किङले अधिकतम दुई पाङ्ग्रे सवारी साधनको हकमा पहिलो आधा घण्टामै 15 रुपियाँ र पहिलो एक घण्टासम्मका लागि 25 रुपियाँ तोकिएको छ। एक घण्टाभन्दा बढीका लागि हरेक 15 मिनटसम्मका लागि थप 5 रुपियाँ लाग्नेछ। चार पाङ्ग्रे सवारी साधनको हकमा आधा घण्टासम्मका लागि 40 रुपियाँ र पहिलो एक घण्टासम्मका लागि 75 रुपियाँ तोकिएको छ। एक घण्टाभन्दा बढीका लागि हरेक 15 मिनटसम्मका लागि थप 15 रुपियाँ तोकिएको छ।